सभापति महोदय र आज यो जनजागरण पार्टी नेपालद्वारा आयोजित एकीकरण घोषणा सभा फागुन 2007 फागुन 7 गते 77 सालको यो विशेष अवसरमा म यस प्रकारले पार्टीका मेरा भाइहरूले सम्झेर बोलाउनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हिजो बेलुका मात्रै मैले झन्डै 7:30 बजेको समय होला अनि मैले यो खबर पाएँ। उहाँहरू आउनुभएको थियो दुईजना भाइहरू, अनि उहाँले यसरी भन्नुभयो कि म आउनु त आउँछु, तर एउटा शर्तमा, म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको झन्डा मुनि आइसकेको व्यक्ति होइन, यसकारण म कुनै पोलिटिकल पार्टीसँग आबद्ध छुइनँ। यद्यपि म पोलिटिकली सेन्सिटिभ मान्छे हुँ र कुनै पनि नागरिक जुनसुकै देशमा जन्मेको होस्, उसले उपभोग गरेको हरेक चिजहरू, पानीदेखि लिकन उसले लुगा सिउने सियोदेखि लिकन हरेक कुराको मूल्य चाहिँ पोलिटिकली डिसाइडेड हुन्छ। नम्बर 1। नम्बर 2, त्यो अर्थमा हरेक व्यक्तिले अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा पोलिटिक्समा कन्ट्रिब्युट गरिराखेकै हुन्छ। नम्बर 2, हामीहरू यसरी हिँड्दा हुँदी, विचार गर्दा हुँदी कतिपय व्यक्तिहरू त्यस्तै ठाउँमा हुन्छन्। म आफ्नो जीवनको लामो आयु क्रिस्चियन भएको लगभग 46 वर्षको अवधि हो मेरो। 46 वर्षको अवधिसम्म त्यस दिनदेखि यता आउँदा र त्यसपछि केही वर्ष अगाडिदेखि मण्डलीको एउटा धर्म सेवकको हैसियतले पुलपिटबाट प्रचार गर्दा आउँथे र कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नहुनको एउटा मेरो आधार बिन्दु चाहिँ के भने दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदले भन्छ, यीशु प्रभु एकैपटक सबैको निम्ति मुक्ति दिन मर्नुभयो। यो मेरो आधार हो। दोस्रो आधार यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। इन्क्लुसिभ, समावेशी पद हामी सबैको निम्ति। त्यो भित्र यो पार्टी त्यो पार्टी भन्ने कुराहरू छैन। परमेश्वरले इम्पार्सियली सबैलाई समान रूपले प्रेम गर्नुहुन्छ। त्यो अर्थमा मैले पुलपिटबाट प्रचार गरेको दिनसम्म म कुनै पनि पोलिटिकल पार्टीको झन्डा मुनि रहनु हुँदैन भन्ने खालको मेरो धार्मिक धारणा हो। त्यसैले गर्दा मैले भाइहरूलाई भने कि म कुनै पार्टी विशेषको प्रतिनिधित्व गरी आउँदिनँ र यद्यपि तपाईँहरू एकीकृत हुँदै जाँदै हुनुहुन्छ, मेरो शुभेच्छा शुभकामना दिनका लागि म अवश्य पनि आउँछु भनिकन मैले हिजो बेलुका भने। यद्यपि डाक्टर बीबी खनालसँग चाहिँ मेरो निकै 2-3 दिन अगाडिदेखि नै कुरा भएको हो, तर हिजो बेलुका आइकन यो कुराहरू मैले कन्फर्म गरेँ। र तेस्रो कुरो चाहिँ म यहाँ उभिएको छु, म आफ्नो मण्डली समुदाय आराधना मण्डलीको तर्फबाट पनि प्रतिनिधित्व गर्छु। र दोस्रो कुरो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्षको हैसियतले म उताबाट पनि प्रतिनिधित्व गर्छु। र दुवै मेरो मण्डली समुदाय र मेरो एमसिएफ सङ्गठनको दृष्टिकोणले पनि हामी कुनै पार्टी विशेषको झन्डा मुनि छैनौँ अहिलेसम्म र हामी सायद रहँदैन पनि होला। तर हाम्रो विशेष एउटा म्याक्रो पर्सपेक्टिभ लुकिङ, हाम्रो विस्तृत लुकाइ हामी सबैलाई हेर्दाखेरि हामी ठुलो स्वच्छ हराभरा जङ्गल देख्छौँ। जङ्गलभित्र यद्यपि विभिन्न खालका रुख बिरुवाहरू हुन्छन्, होइन? अनि त्यसले गर्दा हामी त्यो प्रकार दृष्टिकोण लगाउँछौँ। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यहाँ धेरैको मैले शुभकामना सन्देश सुने, धेरै भाइहरू पास्टरहरूले बाइबललाई कोट गर्नुभयो, मलाई एक प्रकार धेरै खुसी लाग्यो। र म तपाईँहरूको अगाडि अब मेरो शुभकामना दिन चाहन्छु, यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्राट चित्रगुप्तको राज्यमा हामी धेरैलाई थाहा छ, अनि चाणक्य, आचार्य चाणक्य महामन्त्री हुनुहुन्थ्यो। राम्रोसँग सुन्नुहोला। अनि यो यो चाहिँ एकीकरण सभामा यो महामन्त्रीको कुरा, यो चाणक्यको कुरा, चन्द्रगुप्त चित्रगुप्तको कुरा कहाँबाट भन्ने कुरा भन्नुहोला। यहाँबाट हामीले केही कुराहरू सुन्नेछौँ। र सम्राट चित्रगुप्तको राज्यमा चाणक्य आचार्य उहाँ महामन्त्री हुनुहुन्थ्यो र महामन्त्री हुँदाखेरि त्यो बेलामा यस्तो खालको समयको घटना घट्यो। कुनै चित्रगुप्तको राज्यका कुनै एउटा गाउँमा चिसोको कारणले शीतलहरले गर्दा धेरै वृद्ध वृद्धाहरू र बालकहरू गरिबहरू मरेको खबर प्राप्त भयो। चाणक्यको महामन्त्रीको कानमा यो कुरा पुग्यो कि राज्यको फलाना फलाना गाउँमा यो खालको मान्छेहरू मरिराखेको छ। अनि ती कुराहरू सुनेपछि चाणक्यलाई एकदम नै चिन्ता लाग्यो, फिक्री लाग्यो र उनले भन्यो, अब यो मेरो राज्यभित्र यो नहुनु पर्ने, त्यसैले गर्दा म आज दिनभरि नै यो गाउँभरि प्राप्त हुने सम्मको म कम्बल सिरक जम्मा गर्छु, कम्बल जम्मा गर्छु। अनि दिनभरि उहाँले कम्बल जम्मा गर्नुभयो, धेरै साथीहरूले भन्नुभयो र उनले भने कि जम्मा गर्ने मान्छेले भन्यो, यो कम्बल र तातो सिरक चाहिँ कहाँ लगेर राख्ने? तपाईँ भोलि वितरण गर्न जाँदै हुनुहुन्छ त्यो गाउँमा, जुन गाउँमा धेरै बालकहरू शीतलहरले मरिराखेको छ, वृद्ध वृद्धहरू मरिराखेको छ। अनि चाणक्यले भन्यो, म जुन कुटीमा सुत्छु त्यही कुटीमा गएर लगेर यो कम्बल र यो सिरकलाई राख्नुहोस्, भोलि दिउँसो म गइकन त्यो गाउँमा गएर यो वितरण गर्छु। अनि त्यति भनिसकेपछि रात पर्यो। रात परेपछि कम्बल राखेको ठाउँमा अनि एउटा चोर, राति चोर पस्न आएछ। कम्बल चोर्नका लागि, तातो कम्बल चोर्नका लागि चोर पस्न आएछ। अनि चोरले काँधमा जति बोक्न सक्ने हो कम्बल काँधमा बोकेर हिँड्न लाग्दाखेरि अँध्यारोमा उसको मनमा सन्ताप लाग्यो, मैले कम्बल चोरेर काँधमा राखेर बाहिर लाँदैछु, कसैले मलाई हेर्दैछ कि देख्दैछ कि भन्ने उसको मनमा डर लागेछ। यताउति सबैतिर हेर्न थाल्यो। उसले हेरेपछि ऊ निकै पर कुनामा चाणक्य चाहिँ एउटा फाटेको सिरक ओढेर सुतिरहनु भएको थियो। अनि चाणक्यले के भन्नुभयो भने त्यो चोरलाई, महोदय तपाईँ दुःख गरेर यहाँ कम्बल चोर्न आउनुभयो, तपाईँले भन्नुभएको भए तपाईँ जहाँ हुनुहुन्थ्यो म त्यहीँ नै यो कम्बल पुर्याउन आइहाल्थेँ नि, तपाईँ यहाँ किन त्यो दुःख गरेर यहाँ लिएर आउनु भन्नुभएछ। अनि चोरले यसो गरेर हेऱ्यो, यस्तो खालको महात्माले जम्मा गरेको चिजमा जो कुटीमा बास बस्छ। अनि त्यो दिनदेखि यता त्यो चाणक्यको त्यो कुरो सुनेर जो कम्बल फाटेको कम्बल ओढेर बसिराखेको सुतिराखेको छ त्यो पनि कुटीमा, अरूको लागि उनले कम्बलको बन्दोबस्त गरेको छ, आफ्नो लागि एउटा फाटेको कम्बल ओढेर सुतिरहेको अवस्थामा देखेर त्यो चोरको जीवन सधैँको लागि परिवर्तन भएछ। यो मोरल शिक्षाको निम्ति राजनीतिक वृत्तमा के भइराखेको छ के भइराखेको छैन भन्ने कुराहरू हामीले अहिले देखिराखेका छौँ। र शुभकामना व्यक्त गर्दै गर्दा आउँदै जनजागरण पार्टी नेपाल जो तिनवटा पार्टी एकीकरण भएर भाइहरू आउनुभएको छ, पहिला चाहिँ म आफ्नो हृदयको अन्तस्करणदेखि नै भाइहरूलाई शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदो वर्षहरू तपाईँहरूको निम्ति सुखद रहेको होस्। र यो पनि आजको यो जुन मैले तपाईँहरूलाई उदाहरण प्रस्तुत गरेँ त्यो आधारमा पनि कि म यो भन्न चाहन्छु कि अघि चाणक्यको जीवन देखेर एउटा चोरको जीवन परिवर्तन भएको थियो। आज हाम्रो देशको राजनीतिक वृत्तको उपल्लो दर्जामा पुगेका नेताहरू, राजनीति गर्ने भनिकन उफ्रेका व्यक्तिहरूको जीवन सामान्य जीवन शैलीबाट हाम्रो देशको नागरिकहरूको जीवन परिवर्तन हुनुपर्छ। त्यो खालको नमुना योग्यको जीवन हुनुपर्छ। अनि तपाईँले अहिले हाम्रो वरिपरि देख्यौँ भनेदेखि चाहिँ अर्को कुरा भनौँ भनेदेखि चाहिँ मेरो प्रार्थना छ कि म जाँदा हुँदी, आउँदा हुँदी, बस्दा हुँदी, प्रार्थना गर्दा हुँदी मेरो एउटा चाहना छ, हाम्रो देशको परिवेश, हाम्रो देशको परिस्थिति देख्दाखेरि हामीले उत्पत्तिको पुस्तक 39 अध्याय दोस्रो खण्डमा आएर हेऱ्यौँ भनेदेखि चाहिँ 39 अध्यायको 2 पददेखि 6 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। त्यसैले परमप्रभु परमेश्वरले मिश्र देशमा बेची पठाएका युसुफको हरेक कदम कदममा आशीर्वाद दिनुभयो। मिश्र देशले युसुफको जीवनलाई परिवर्तन गरेर, तर युसुफको जीवनद्वारा मिश्र देशको जीवनशैली, त्यहाँको जीवन सबैको कुरा परिवर्तन भएको हामी देख्दछौँ। हाम्रो शुभेच्छा छ जनजागरण पार्टीमा जो आज झन्डोत्तोलन गर्नुभयो, तिनवटा पार्टीको यहाँ देख्यौँ भाइहरूको जीवनद्वारा। भोलि उहाँहरू सांसद हुनुहोला, मन्त्री बन्नुहोला, सबै कुरो ठुल्ठुलो मान्छे बन्नुहोला, पार्टी हाँक्नुहोला। यो सबै कुरोको माझमा, यो सबै कुरोको बिचमा परमप्रभु परमेश्वरको डर, परमप्रभु परमेश्वरको भय, अदृश्य परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुनु भएन भनेदेखि चाहिँ तपाईँको जीवनमा, तपाईँको प्रयासमा मिश्र देशमा युसुफलाई आशीर्वाद दिने परमेश्वर र मिश्र देशमा आम परिवर्तन ल्याउने परमेश्वरले हामीलाई आशीर्वाद दिन सक्नुहुन्छ। भनाइको अर्थ, योभन्दा अगाडि मैले तपाईँलाई आचार्य चाणक्यको र एउटा चोरको उपमा दिएँ। त्यहाँबाट हामी सिक्न सक्दछौँ सत्तामा पुगेको व्यक्तिहरू जति माथि माथि पुग्दछ उनीहरूमा त्यति त्यति नै ईश्वरको डर, सेवकको हृदय, सेवकको भावना र इमान्दारीको विचारधाराहरूले सधैँ हामी ओतप्रोत हुन जरुरी हुन्छ। त्यसैले गर्दा मेरो शुभकामना, शुभेच्छा छ कि हामी प्रार्थना गर्छौँ। मैले एक दुईजना भाइहरूले भनेको छु कि तपाईँहरू नेपालको सदनमा, नेपालको सिंहदरबारमा तपाईँहरू युसुफ बन्न सक्नुपर्छ। तपाईँको जीवनशैलीमा तपाईँ चाणक्य बन्न सक्नुपर्छ, जसको जीवनलाई देखेर चोरहरूको जीवन परिवर्तन हुनसक्छ, अन्य अनर्थ काम गर्ने व्यक्तिहरूको जीवनशैली परिवर्तन हुनुपर्दछ। मेरो शुभेच्छा छ, शुभकामना छ मेरो भाइहरूलाई। जुन भाइहरूलाई मलाई बोलाउनु भयो, उहाँहरूलाई म धेरै लामो समयदेखि हामी उहाँलाई चिन्दछौँ, हामी जान्दछौँ। तपाईँहरूसँग हामीको प्रार्थना छ, शुभेच्छा छ। यस्तो समय आउँछ। मलाई तपाईँले यो आजको कार्यक्रमको पत्रमा स्वतन्त्र व्यक्तित्व भनेर भन्नुभएको रहेछ। एकदमै मेरो हिजो बेलुकाको शर्त पनि यो नै थियो कि म स्वतन्त्र व्यक्तित्वको रूपमा म तपाईँको बिचमा आउन सक्छु। त्यसकारण मेची महाकालीको अहिलेको अवस्था तपाईँलाई थाहा छ, उत्तर र दक्षिणको अवस्था तपाईँलाई थाहा छ अहिलेको अवस्थामा। र मलाई आशा र विश्वास छ तपाईँहरू चाहिँ नेपालमा रहेको राजनीतिक दलहरू मध्येमा एउटा दल नभइकन ईश्वरको डर, इमान्दारीलाई प्रयोग गर्ने अर्को मिश्र देशमा पुगेको युसुफहरू जस्तो हुनुभयो भने नेपाल देशमा तपाईँहरूको लिडरसिपबाट प्रभुले मालामाल आशीर्वाद दिनुहुनेछ। तपाईँहरूले कहिले पनि कुनै पनि मूल्यमा, कुनै पनि अवस्थामा तपाईँहरूले इमान्दारीलाई छोड्ने प्रयास नगर्नुहोस्। हाम्रो नेपालीमा एउटा कमजोर खालको उखान छ, त्यो उखानको चाहिँ के भन्छ, लड्नुभन्दा सिस्नु समाउने बेस। लड्नुभन्दा सिस्नु समाउनु कति कमजोर उखान छ, तर हामीसँग बलियो यस्तो खालको उखान पनि छ। हे महाराज, मेरो गर्दन चिलाएको हो कि तपाईँको आँखा त्यस्तो हो, महाराज म त्यो रुखको हाँगा चाहिँ बाङ्गो नै देख्दछु। यो खालको इमान्दारी तपाईँहरूभित्र हुनुपर्छ। त्यसकारण इमान्दारीले तपाईँहरूलाई नछोडोस्, परमेश्वरको नजरले तपाईँहरूमाथि सधैँ नै राखिरहेको होस् र प्रभुको अनुग्रह तपाईँमाथि सधैँ नै रहिरहेको होस्। अहिलेको काल परिस्थिति भनेको चाहिँ नितान्तै देश एकदम यस्तो खालको अवस्थाबाट गुज्रिराखेको छ जसको वर्णन व्याख्या हामी गर्न सक्दैनौँ। म त कति महिना, कति समय भइसक्यो, कति हप्ता भइसक्यो मेरो घरको टिभी बन्द छ। टिभी बन्द यस कारण छ कि एउटाले अर्कोलाई गाली गलोज गर्ने, सुन्नै नसक्ने गाली गलोजहरू। हामी अब यो मध्येमा गाली गलोज गर्ने, टिका टिप्पणी गर्ने, क्रिटिसाइज गर्ने पार्टीहरू मध्येमा यो पार्टी नभएको होस्। हाम्रो उपवाससहितको प्रार्थना छ, तपाईँहरूलाई शुभेच्छा छ, तपाईँहरूलाई हरेक प्रकारले प्रभुले संरक्षण गरून्। तपाईँहरू एक प्रकारले भनौँ भने चाहिँ मिश्र देशमा बेची पठाएको असल कामको निम्ति त्यो युसुफहरू बन्नुहुनेछ। इमान्दारीलाई प्रयोग गर्ने, परमेश्वरलाई प्रयोग गर्ने, धार्मिकतालाई प्रयोग गर्ने, पाइला पाइला प्रभुको डरमा रहिकन काम गर्ने। अनि हामीहरू पक्कै पनि म यहाँनिर धर्म विशेषको नाम लिएर एक्सक्लुसिभ भन्न चाहन्न, पृथक भन्न चाहन्न। यो पार्टीले देशको सिङ्गो भविष्यलाई मध्यनजर राखिकन तपाईँहरू अघि बढ्नुहुनेछ। एउटा समावेशी विचारधारा, ठुलो छाती, ठुलो विचार लिइकन तपाईँ जानुहुनेछ। यी हातहरू, यी मगजहरू तपाईँको निम्ति सधैँ खुला रहनेछ विचारधाराको सुन्नलाई। जब जब तपाईँ माथि माथि जानुहुन्छ विचार लिएर, तपाईँ मात्रै जानुहुन्न, तपाईँसँग रहेको मान्छेहरू पनि जानेछन्। यो देशलाई परमेश्वरले एक दिन जसरी पनि एउटा विकासको एउटा प्रगति मार्गमा डोर्याउनुहुनेछ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्।
हाम्रो शुभकामना, शुभेच्छा तपाईँलाई हिजो पनि थियो, आज पनि रहनेछ र आज पनि छ, भोलि पनि तपाईँसँगै हामी उभिनेछौँ। धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएकोमा। जय मसीह।